एनसेलले चाहिँ कनेक्टिभिटी प्रोजेक्टहरू गर्दाखेरि हाम्रो कम्युनिटीहरूले चाहिँ कतिको सपोर्ट गर्छ?
2009देखि 13सम्म मात्र सर्ट टर्म एउटा एक्सपेरिमेन्टल प्रोजेक्ट पनि भयो र मेरो करियर जर्नी प्रोजेक्ट पनि।
मनासलु वायरलेस प्रोजेक्ट जुन कनेक्टिभिटी प्रोजेक्ट गर्नुभयो नि, त्यो प्रोजेक्ट चाहिँ भनौँ अब यो लङ्गेस्ट वायरलेस इन्टरनेट लिङ्कको रूपमा पनि गनिने गर्छ होइन?
हजुर,
त्यो कतिको गाह्रो थियो? त्यसमा चाहिँ तपाईँले के के गर्नुभयो मनासलुको प्रोजेक्टमा चाहिँ?
पहिला त्यो नाङ्गो डाँडा थियो, पछि चाहिँ त्यो जङ्गलै भयो क्या।
हो।
सर्टेन इयर पछि चाहिँ त्यो चाहिँ जङ्गलै भयो। अनि पछि बिस्तारै तल्लो लेभलमा, सी लेभलभन्दा एउटा सर्टेन लेभलमा हुने चाहिँ तरकारीहरू प्लस अन्य चिजहरू चाहिँ बिस्तारै माथितिर पनि फल्न थाल्यो।
प्रबल लामा, स्वागत छ हाम्रो पोडकास्टमा, digital talk podcast. Digital talk podcast चाहिँ हामीले digital content Nepal internet foundation अन्तर्गतमा बनाएको यो पोडकास्ट। यो पोडकास्टमा चाहिँ हामी डिफ्रेन्ट गेस्टहरूलाई बोलाउँछौँ र आफ्नो एक्सपिरियन्स, लाइफको एक्सपिरियन्स र अनि आफूले गरेको केही कन्ट्रिब्युसन कम्युनिटीमा होइन, त्यो बारेमा हामी बढी फोकस गर्छौँ। मैले प्रबललाई चाहिँ अर्ली लाइफ, आफ्नो अर्ली लाइफ चाहिँ कहाँबाट चाहिँ यो माउन्टेन एरियातिर जान चाहिँ इन्ट्रेस्ट भयो अथवा चाहिँ जागरुक भयो होइन, र यो टेक्नोलोजी चाहिँ किन फेरि किन चाहिँ टेक्नोलोजी नै भनेर चाहिँ प्रबलले चुज गर्यो?
नमस्ते। फर्स्ट अफ अल मेरो जर्नी चाहिँ म +2 पढ्दा पढ्दै दुबईतिर गएको थिएँ। त्यसपछि त्यहाँ नयाँ नयाँ टेक्नोलोजीहरू डेभलपिङ कन्ट्री डेफिनेटली, अनि त्यहाँ बस्दाखेरि सर्टेन टाइम काम गरेपछि मलाई त्यहाँ बस्न मन लागेन। त्यसपछि म ब्याक टु नेपाल भएँ। अनि त्यहाँ बस्दा बस्दै चाहिँ महावीर सरको बारेमा बिबिसी मार्फत चाहिँ उहाँले रमन म्यागसेसे प्राइज जितेको चाहिँ न्युज आइराखेको थियो। त्यही कुराले चाहिँ इन्सपायर भएर अब दुबईमा केही कुराहरू सिकेको साथै टेक्नोलोजी देखेपछि चाहिँ गाउँमा गएर पनि अब केही सिकाउनु पर्यो भनेर सुरु गरेको। आएँ, सर्टेन टाइम बसेँ। गाउँको चाहिँ स्कुलमा ल्यापटप कम्प्युटरहरू युजलेस थियो, त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने भनेर चाहिँ सोचिराखेको थिएँ। त्यही क्रममा एक दुईजना साथीहरूसँग आइडिया सेयर, त्यसपछि चाहिँ अहिले चाहिँ महावीर सरले यसरी गरिराख्नु भएको छ, इन्टरनेट यसरी पुर्याएको छ, इन्टरनेट आएपछि चाहिँ हामीले कम्प्युटर सिकाउन सजिलो हुन्छ भन्ने कुरा सुरु भयो। त्यो भएपछि चाहिँ अनि अब के गर्ने त भन्ने क्रममा फन्ड रेज गर्न थाल्यो। त्यही क्रममा महावीर सरलाई भेट र मेरो वडा त्यतिखेर चाहिँ गाउँ गाविसले चाहिँ 65,000 पैसा दियो।
कुन चाहिँ गाविस कहाँ?
ठुलो गाउँ गाविस चाहिँ, यो चाहिँ रसुवा, अहिले उत्तरगाया वडा नम्बर 3 मा पर्छ।
कहाँ पर्छ यो? ओके।
त्यहाँबाट 65,000 रुपियाँ छुट्याइयो। त्यसपछि चाहिँ बिस्तारै अरू गाउँहरूमा पनि पुग्यो, अरू स्कुलहरूसँग पनि कुरा गर्यो। त्यही क्रममा हामीले 7 लाख जति फन्ड रेज गर्यो।
ओके।
अनि त्यही पैसा लिएर महावीर सरलाई भेटेर पाइलट प्रोजेक्ट गर्यो। त्यसरी चाहिँ जर्नी सुरु
कहाँ कहाँ चाहिँ सुरु गरेको यो चाहिँ? अब जस्तो अब हाम्रो उत्तरगयामा, त्यसपछि अरू
भयो। यो किस्पाङ गाउँपालिका, उत्तरगया र म्यागाङ गाउँपालिकाको चाहिँ सर्टेन एक दुई एउटा स्कुलमा काम गर्यो।
जस्तो 6 वर्ष चाहिँ काम गर्नुभयो तपाईँले महावीर दाईसँग होइन? तपाईँले 6 वर्षसम्म काम गर्दाखेरि चाहिँ यो टेक्निकल स्किल होइन, त्यसै गरेर चाहिँ अब संसारभरि त नयाँ नयाँ टेक्नोलोजीहरू थियो, के टेक्नोलोजीमा चाहिँ त्यहाँ हामीले काम गऱ्यौँ? जस्तो फाइबरमा, वायरलेसमा, के के टेक्नोलोजीहरूमा चाहिँ हामीले काम गऱ्यौँ, कुन कुन डिभाइसहरूसँग काम गऱ्यौँ?
त्यतिखेर चाहिँ सुरुमा हामीले वायरलेस डिभाइसहरू युज गरेका थियौँ। मोटोरोला क्यानोपी BS10 जम्मा 10 Mbps मात्र थ्रुपुट जान्थ्यो। त्यसमा चाहिँ त्यही 4-5 Mbps मात्र ब्यान्डविथ ट्रान्समिट हुन्थ्यो। त्यसपछि त्यहाँ पावर स्टेसन लङ डिस्टेन्सको लागि प्लस मोटोरोला क्यानोपी युबिक्युटीको डिभाइसहरू मोस्टली वायरलेस डिभाइसमै चाहिँ काम गरेँ। त्यतिखेर मलाई खासै त्यति धेरै नलेज पनि थिएन, काम गर्दै सिक्दै गयो र बिस्तारै आफूलाई इम्प्रुभ गर्दै त्यसरी नै स्किल डेभलप।
के के च्यालेन्ज चाहिँ फेस गर्नुभयो त त्यो बेलामा? टेक्निकली के च्यालेन्ज फेस गर्नुभयो, के भन्छ लजिकली के के च्यालेन्जेसहरू फेस गर्नुभयो? अनि अब नयाँ काम गर्दाखेरि जहिले पनि च्यालेन्ज त आउँछै आउँछ होइन? अब जस्तो कम्युनिटीमा च्यालेन्ज, टेक्नोलोजी च्यालेन्ज, भन यो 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 गर, यो नगर, त्यस्तो खालको त धेरै चिज आउँछ होइन? के के च्यालेन्ज चाहिँ तपाईँले फेस गर्नु?
हामीलाई त्यतिखेर जुन काम गर्दाखेरि सबैभन्दा मोस्ट प्रब्लम चाहिँ पावर ब्याकअप सिस्टम प्रब्लम भयो त्यतिखेर। ब्याट्री ब्याकअप सोलर सिस्टम साह्रै महँगो र अहिलेको जस्तो बिजुली व्यवस्थापन त्यस्तो राम्रो थिएन त्यतिखेर, लाइन गइराख्ने, लोड सेडिङ म्याक्सिमम् थियो। त्यसले गर्दाखेरि त्यो कुराले चाहिँ हामीलाई अति नै दुःख दियो। प्लस च्यालेन्जेस चाहिँ के भयो भने फन्ड रेज गर्न एउटा पार्ट थियो, त्यो पार्टमा चाहिँ हामीले पैसा चाहिँ पावर ब्याकअपमै धेरै जान्थ्यो, प्लस इन्टरनेट ब्यान्डविथ कस्ट पनि महँगो थियो त्यतिखेर। मैले जतिखेर चाहिँ इन्टरनेट चलाउँथेँ त्यतिखेर 1 Mbps internet 8,000 रुपियाँ चाहिँ भायानेटलाई तिर्थेँ। जम्मा मैले 1 Mbps किन्थेँ, महावीर सरले एडिसनल 1 Mbps, 2 Mbps इन्टरनेटले अब हाम्रो त्यत्रो 6-7 वटा गाउँमा चाहिँ चलाएको थियो इन्टरनेट। अहिले समयसँगै सबै कुरा अलिकति भायबल भइदियो, इन्टरनेट कस्ट इफेक्टिभ भयो। त्यतिखेर चाहिँ इन्टरनेट ब्यान्डविथ र पावर ब्याकअप सिस्टम चाहिँ मोस्टली च्यालेन्ज।
अनि जस्तो अहिले एउटा त कस्तो हुन्छ भने कम्युनिटीमा काम गर्दाखेरि डिफ्रेन्ट च्यालेन्जेसहरू हुन्छ, त्यो मध्येमा फाइनेन्सियली चाहिँ सबभन्दा ठुलो कुरा कन्ट्रिब्युट गर्छ नि त। यो फाइन गर्थेँ, सर्टेन सिड मनी हालेर हामीले काम गर्थ्यौँ, तर कम्युनिटीले त के भन्छ राम्रोसँग चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुरा त सब्जेक्टिभ हो त्यो होइन? के थियो तपाईँलाई चाहिँ कहाँ कहाँ चाहिँ के भन्छ यो फाइनेन्सियली च्यालेन्जेसहरू चाहिँ आउँदाखेरि कसरी एड्रेस गर्नुभयो?
त्यतिखेर चाहिँ मेजर त ब्यान्डविथको पैसा तिर्नै समस्या थियो। स्कुलहरूको चाहिँ बजेटहरू थियो, थोरै थोरै बजेटहरू, त्यो बजेटबाट चाहिँ हामीले सर्टेन पैसा आउँथ्यो र महावीर सरले थोरै हेल्प गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सर्टेन टाइम सस्टेन गराएँ। त्यो चाहिँ 2-3 वर्ष चाहिँ रन गराएँ, लगभग 2009देखि 13सम्म मात्र सर्ट टर्म एउटा एक्सपेरिमेन्टल प्रोजेक्ट पनि भयो र मेरो करियर जर्नी प्रोजेक्ट पनि भयो। र बिस्तारै चाहिँ टेलिकमले त्यतिखेर चाहिँ वाइम्याक्स टेक्नोलोजी चाहिँ लन्च गरेको थियो। अनि पार्ट अफ that मैले वाइम्याक्स टेक्नोलोजीमा चाहिँ पूर्वमा चाहिँ इन्स्टलको काम गरेको थिएँ, इन्स्टलेसन प्लस एज अ टेक्निसियनको रूपमा चाहिँ काम गरेँ।
ओके।
3 महिना जति चाहिँ युनिट ओरेन्ज टेल भन्ने कम्पनी छ,
ओके।
त्यो चाहिँ डेली बेसिस, डेली वेजेस। र त्यही क्रममा चाहिँ धेरै कुराहरू सिकेको थियो वाइम्याक्सको। अनि त्यसपछि त्यही नेटवर्कलाई चाहिँ मैले जुन मेरो वायरलेस नेटवर्कलाई चाहिँ त्यो इन्टरनेटबाट चाहिँ रिप्लेस गरेँ।
ओके।
त्यसपछि म चाहिँ अलिकति फ्री भएँ। अनि त्यसपछि चाहिँ अरू कामतिर मनासो।
लाग्यो। वाइम्याक्सको कस्तो थियो टेक्नोलोजी? म त्यसको एक्सपिरियन्स के छ तपाईँलाई?
वाइम्याक्स टेक्नोलोजी सुरुमा सस्तोमा एकदम रिलायबल थियो। कभरेज चाहिँ नेपालभरि राम्रो कभरेज थियो, सर्टेन ठाउँहरूमा कभरेज थियो। त्यसले टावरको नजिक 10 किलोमिटर वरिपरि चाहिँ राम्रै काम गर्थ्यो, त्योभन्दा अलिकति टाढा गएपछि त्यसको कभरेज नहुने, रेन्ज नहुने र पछि मेन्टेनेन्स टाइम टु टाइम नहुने। त्यो चाहिँ सर्टेन टाइम चाहिँ एउटा प्रोजेक्ट बेस भएले गर्दाखेरि त्यसलाई टेलिकमले त्यस्तो कन्टिन्युटी पनि दिएन र त्यो फेज आउट भयो। अलमोस्ट 2015-17 फेज आउटै भयो।
त्यो चाहिँ राइट।
अनि हाम्रोमा चाहिँ टेक्नोलोजी चाहिँ के भने त्यो टेक्नोलोजी 2008मा लन्च भयो, नेपालमा चाहिँ 2013मा आएर चाहिँ बल्ल लन्च भयो। त्यो चाहिँ लामो ग्याप छ।
लामो।
अनि कुनै पनि टेक्नोलोजी आउँदाखेरि नेपालमा चाहिँ क्विक आउँदैन, अरूमा चाहिँ एक्सपेरिमेन्ट भएर लास्ट स्टेजमा आइपुग्छ र त्योलाई राम्रोसँग कन्टिन्युटी दिन सक्छ।
जस्तो हो तपाईँको अब यो माउन्टेन एरियातिर चाहिँ अब त्यो क्लाइमेटको चाहिँ ठुलो रोल हुन्छ नि त। अनि यो त्यस्तो ठाउँमा चाहिँ त्यस्तो अब हार्स वेदर भन्छ होइन, अब हाई अल्टिच्युड, अनि अब त्यसमा पनि लिमिटेड रिसोर्सेसहरू भएको ठाउँमा चाहिँ स्टेबल कनेक्टिभिटी राख्नको लागि चाहिँ के गर्नुहुन्थ्यो?
हजुर, त्यतिखेर अब यो खास मैले चाहिँ खासै ग्लोबल वार्मिङकै लागि भनेर चाहिँ, र म जुन वायरलेस काम गर्दै जाँदाखेरि चाहिँ देखेँ विभिन्न रिसर्चर टिमहरूले चाहिँ वेदर स्टेसनहरू राखेको देखिन्थ्यो, काम गरेको देखिन्थ्यो र त्यसको इम्प्याक्ट के परिरहेछ भन्ने थाहा थिएन। अनि बिचमा चाहिँ म काम गर्दै जाँदाखेरि एउटा चाहिँ डाँडामा चाहिँ हाम्रो वायरलेस मेन्टेनेन्स गर्न जान्थेँ। म कन्टिन्यू गइराख्दाखेरि चाहिँ पहिला त्यो नाङ्गो डाँडा थियो, पछि चाहिँ त्यो जङ्गलै भयो क्या।
हो।
सर्टेन इयर पछि चाहिँ त्यो चाहिँ जङ्गलै भयो। अनि पछि बिस्तारै तल्लो लेभलमा, सी लेभलभन्दा एउटा सर्टेन लेभलमा हुने चाहिँ तरकारीहरू प्लस अन्य चिजहरू चाहिँ बिस्तारै माथितिर पनि फल्न थाल्यो।
ओके।
त्यसको इम्प्याक्ट चाहिँ जस्तै मनास्लुमा
अँ,
नामरुङ भन्ने ठाउँसम्म मात्रै चाहिँ त्यहाँ अलिअलि चाहिँ गोलभेडाहरू फल्ने, काँक्रोहरू फल्ने त्यस्तो थियो, त्योभन्दा माथि फल्दैन थियो क्या।
अँ, अँ,
अनि त्यो चाहिँ बिस्तारै बिस्तारै माथितिर पनि फल्न थाल्यो क्या अहिले चाहिँ बिस्तारै।
अँ, अँ,
अनि त्यो खालको चेन्जेस देखियो भने प्लान्ट्समा चाहिँ सबभन्दा अब ग्रोइङ चाहिँ प्लान्ट्समा चाहिँ एकदम फास्ट भयो।
उम्,
अनि ग्लेसियर मेल्ट भयो चाहिँ वीरेन्द्र लेक चाहिँ मैले त्यो चाहिँ 6 दिनदेखि नै मोनिटरिङ, त्यो म सुरुमा जाने बेलामा चाहिँ धेरै तलसम्मै ग्लेसियर थियो, पछि चाहिँ बिस्तारै बिस्तारै सर्दै सर्दै गइरहेछ, वार्षिक 1 मिटर 2 मिटर त्यसरी चाहिँ बढ्दै गएको छ, माथि माथि सर्दै गएको छ।
उम्, बढ्दै गएको छ।
र मनास्लुमा पनि के छ भने त्यहाँ क्राम्पम पोइन्ट भन्ने हुन्छ, त्यहाँ चाहिँ जुत्तामा चाहिँ एउटा चाहिँ हार्ड सेल टाइपको हार्ड एउटा चाहिँ फलामको उस लाउने हुन्छ, त्यो चाहिँ हिउँमा नचिप्लोस् भनेर त्यसलाई चाहिँ क्राम्पन भन्छ।
अँ, अँ,
त्यो पोइन्ट चाहिँ पहिला चाहिँ तलै थियो क्या, बेस क्याम्पबाट लगभग आधा घन्टा जति डिस्टेन्समा चाहिँ त्यो लाउनु पर्थ्यो, अब ट्याक्कै 1 घन्टा माथि पुग्नुपर्छ क्या सट्याँ त्यो लाउनलाई।
अँ, त्यो लाउनलाई
त्यो चाहिँ 6-7 वर्षकै पिरियडमा चाहिँ त्यो ऱ्यापिडली बढाएको छ।
बढाएछ। जस्तो तपाईँले मनासलुको कुरा गर्नुभयो, मनासलु वायरलेस प्रोजेक्ट जुन कनेक्टिभिटी प्रोजेक्ट गर्नुभयो नि, त्यो प्रोजेक्ट चाहिँ भनौँ अब यो लङ्गेस्ट वायरलेस इन्टरनेट लिङ्कको रूपमा पनि गनिने गर्छ होइन?
हजुर हजुर,
त्यो कतिको गाह्रो थियो? त्यसमा चाहिँ तपाईँले के के गर्नुभयो मनासलुको प्रोजेक्टमा चाहिँ?
त्यतिखेर चाहिँ एज अ लोकल लिडिङ चाहिँ उस थिएँ म चाहिँ एज अ सिनियर टेक्निसियन काम अनि महावीर सर त्यतिखेर चाहिँ त्यहाँ लोकल्ली एउटा चाहिँ सामाजिक संस्था थियो, त्यसले काम गर्थ्यो, प्लस एउटा चाहिँ ग्रेट हिमालय ट्रेल
अँ, उम्,
चाहिँ संस्थाले चाहिँ फन्डिङ गरेको थियो $35,000 प्लस अरू फन्डिङ गरेर लगभग $65,000 जति चाहिँ क्यास फन्डिङ भएको थियो। र बाँकी चाहिँ सब्सिडिज जस्तै यो वैकल्पिक ऊर्जाहरूबाट चाहिँ सोलरहरू फन्डिङ भएको थियो। अल टुगेदर 1 करोड 30 लाख जति चाहिँ इन्भेस्ट भएको प्रोजेक्ट।
उम्,
अनि त्यतिखेर चाहिँ हामीले अलिकति हाई थ्रुपुट क्यानोपी मोटोरोला डिभाइसहरू युज गरेको थियौँ र डिस्टेन्स 59 किलोमिटर एकदम लङ्गेस्टै हो त्यो।
उम्,
त्यसमा चाहिँ त्यो 4200 मिटरमा चाहिँ एउटा टावर 1200 मिटरको हाइटमा, एउटा टावर चाहिँ 4200 मिटरको हाइटमा र त्यो 4200 मिटरको टावरमा चाहिँ काम गर्न चाहिँ च्यालेन्जिङ थियो।
उम्,
ट्रान्सपोर्टेसन मेजर, त्यहाँ चाहिँ भिड अनि हिँड्नलाई पनि बाटो थिएन,
उम्, उम्, उम्,
गाह्रोसँग चाहिँ गयो त्यहाँ।
उम्,
सबभन्दा गाह्रो चाहिँ त्यहाँ मुभमेन्ट नै थियो।
उम्,
त्यसपछि त्यो काम लगभग हामीले एक हप्ता लगभग हामीलाई त्यो जानलाई एक हप्ता जति लाग्यो, प्लस काम गर्नलाई लगभग हामीलाई 15 दिन जति।
उम्, उम्,
अनि त्यहाँ चाहिँ त्यो बसाइ चाहिँ साह्रै दुःखदायी छ काम गर्नु।
उम्।
कहाँ बस्थ्यो त्यो बेलामा चाहिँ घरै?
त्यो बेला टेन्ट माथि गोठ थियो, त्यो गोठमा चाहिँ अब थोरै स्पेस थियो, त्यो गोठभित्र खाना पकाउँथ्यौँ, हामी चाहिँ बाहिर टेन्ट टाँगेर काम गर्थ्यौँ। लगभग 15 दिनपछि चाहिँ हामीले लिङ्क बनायौँ, धुर्जुङ टु ज्वालामुखी के अरे धादिङसँग लिङ्क गऱ्यौँ। अनि त्यसपछि त्यहाँबाट फेरि अर्को सामा गाउँको लागि चाहिँ अर्को 36 किलोमिटर थियो, त्यो लङ्गेस्ट, त्यो पनि एउटा चाहिँ लङ्गेस्टै वायरलेस त्यो गरायौँ। हामीले त्यतिखेर जम्मा 30-35 Mbps throughput निकालेको थियौँ त्यतिखेर।
त्यसको चाहिँ ब्याकबोन कहाँ थियो?
त्यसको ब्याकबोन धादिङ,
धादिङै? धादिङबाट?
धादिङबाट धोर्जुङ डाँडा, धोर्जुङ डाँडादेखि सामा गाउँ मिमी डाँडा।
हामी जाने चाहिँ त्यो रुट चाहिँ कुन चाहिँ रुटबाट जाने भयो?
त्यो रुट चाहिँ यता अब यो बुढी गण्डकीको तिरैतिर यो मनास्लु ट्रेलमै पर्ने हो। त्यहाँ भएको ट्रेलमा भएको चाहिँ लगभग 7वटा जति गाउँलाई चाहिँ हामीले कनेक्सन गरेका थियौँ। त्यो चाहिँ सामा गाउँ, लो, प्रोक, नामरुङ, अनि यता बिही, यता सेराङ गुम्बा, फिलिम।
त्यो 7वटामा चाहिँ कसरी पुऱ्याउनु भयो त? कसरी त्यो
त्यहाँ हामीले पोइन्ट टु पोइन्ट रिले गराएर चाहिँ इन्टरनेट पुर्यायो।
नेटवर्क बनायो?
त्यतिखेर 10 Mbps जति थियो होला इन्टरनेट, त्यसैलाई चाहिँ बाँडेर चलाएको थियो सानो माइक्रोटेक।
कति कति युजर आउँथ्यो, कति युजरहरू चाहिँ भन्थ्यो?
युजर त्यतिखेर त्यही 20-25 जना युजर।
बेसिकली त्यहाँ लोकलले युज गर्थ्यो कि त्यो ट्रायलमा जानेहरूले युज गर्थ्यो कि टुरिस्टहरूले युज गर्थ्यो कि?
त्यहाँ चाहिँ केही हेल्प पोस्ट र होटेलहरू नै हो, प्लस अरू युजर चाहिँ थिएन त्यतिखेर। कति महँगै थियो, मान्छेसँग अहिले जस्तो हात हातमा मोबाइल पनि थिएन, त्यसले गर्दाखेरि त्यो कमै थियो।
राइट। अहिलेको अवस्था के छ त त्यहाँ?
अहिले पनि लगभग अब पहिलाभन्दा अलिकति बेटर भएको छ। मैले त्यही प्रोजेक्ट लगभग 4 चोटि गरेँ होला, त्यही सिमिलर प्रोजेक्ट। महावीर पुनको प्रोजेक्ट सकिएपछि अर्थक्विक प्रोजेक्ट आयो, सुबिसुको त्यही प्रोजेक्ट गऱ्यो वायरलेस सेम रुटमै। त्यो पनि त्यसरी नै चाहिँ सर्टेन टाइम चाहिँ प्रोजेक्ट छउन्जेल चाहिँ उनीहरूले मोनिटरिङ गरे, त्यसपछि त्यो फेज आउट भयो। फेज आउट भइसकेपछि चाहिँ उनीहरूले बिजनेस नदेखेपछि त्यसलाई टर्मिनेटै गरायो भनौँ, वास्तै गरेन। मैले एज अ पार्टनरसिप काम गरेको थिएँ, मैले चाहिँ सर्टेन रेभिन्यू त जेनेरेट गराइदिइरहेको थिएँ, उहाँहरूलाई त्यतिले पुगेन। त्यसपछि त्यसमा इन्भेस्टमेन्ट अलिकति हाई भयो वायरलेसमा। अब सुबिसुले पनि लगभग 1-1.5 करोड चाहिँ लगानी गर्यो, त्यो विदाउट अचिभमेन्ट त्यो पनि सक्यो सर्टेन टाइम। त्यसपछि एउटा लोकल कम्पनी पनि इन्ट्रोड्युस भयो, लोकल कम्पनीले स्टिल गरिरहेको छ, उसले पनि लगभग 40-50 लाख रुपियाँ इन्भेस्टमेन्ट गर्यो, तर त्यसको त्यत्रो ठुलो चाहिँ बिजनेस प्लस इम्प्याक्ट छ। सँगसँगै फेरि आयो अर्को चाहिँ टुरिज्म अन्तर्गत चाहिँ अप्टिकल फाइबर नेटवर्क बिछ्याउने भनेर टेन्डर गर्यो सरकारले।
बिछाउने।
त्यो कति 8-10 करोडको प्रोजेक्ट थियो, त्यो चाहिँ वर्ल्डलिङ्कले काम गर्यो। लगभग स्थिति उस्तै उस्तै नै भयो, खासै त्यति साह्रो चाहिँ त्यहाँको स्थानीयले यहाँ जसरी चाहिँ इन्टरनेट रिलायबल पाउन सकेन, सर्भिस पाउन सकेन, किनभने कति 160 किलोमिटर डिस्टेन्समा चाहिँ अप्टिकल फाइबर होल मनास्लु सर्किट बिछायो, बिछाउनु चाहिँ बिछायो।
बिछायो, बिछाउनु चाहिँ बिछायो। ओके।
तर प्रब्लम चाहिँ के भयो भने अब लोकल इम्पावरिङ गर्यो, पहिला चाहिँ हामीले काम गऱ्यौँ, अनि लोकलले चाहिँ हामी काम गर्छौँ भन्ने कुरा भयो, अरूले काम गरेर त तार काट्ने दुनियाँ चाहिँ उस हुन थाल्यो, प्रब्लम हुन थाल्यो। अनि त्यसपछि त्यो नेटवर्क त्यस्तो रिलायबल भयो। अनि त्यो पछि चाहिँ मलाई अलिकति फ्रस्ट्रेसनै भयो, सेम उसमा जुन इन्टरनेट आए पनि कन्डिसन उही छ, अब यसलाई चाहिँ अब यसरी चाहिँ फलो गरेर हुँदैन, अब आफ्नो ओन नेटवर्क बनाउनु पर्छ भनेर चाहिँ सोचिराखेको थिएँ। त्यतिखेर नै चाहिँ नेपालमा क्यासिफिक स्याटेलाइट इन्टरनेट इन्ट्रोड्युस 22मा। अनि त्यसपछि चाहिँ मैले आफ्नो ओन इन्भेस्टमेन्टमा चाहिँ वायरलेस नेटवर्क बनाएँ। त्यहाँ एउटा चाहिँ के भयो भने त्यहाँ मेरो वायरलेस नेटवर्क पनि अलरेडी थियो, अनि स्याटेलाइट एड गरेँ।
थियो त्यहाँ।
अनि त्यसपछि वर्ल्डलिङ्कसँग काम गर्दाखेरि फाइबर नेटवर्कको पनि अलिअलि ज्ञान भयो। त्यसपछि मैले चाहिँ लोकल्ली फाइबर नेटवर्क बनाएँ। अनि अहिले चाहिँ स्टेबल छ भनौँ।
कति कति एमबिपिएस छ ब्यान्डविड्थ?
अहिले ब्यान्डविड्थ 50 Mbps, 30 by 20 लगभग। त्यसले चाहिँ अहिले 12-15वटा जति होटेलले चलाइराखेको छ। त्यो चाहिँ गुड इनफै छ भनौँ। त्यो चाहिँ कस्तो भने हाई स्पिड नभए पनि एउटा स्टेबल रिलायबल छ भनौँ। कनेक्टिभिटी चाहिँ मा प्रब्लम भएन। त्यहाँ चाहिँ के छ भने विन्टरमा टेलिफोन सिग्नलमा पनि प्रब्लम छ। धेरै हिउँ पऱ्यो, पानी पऱ्यो भने पनि त्यो टावर जाने।
हामीले गरेको ठाउँ चाहिँ कहाँ? यो बेस क्याम्पमै के कहाँ?
यो चाहिँ सामा गाउँ मनास्लु।
ए, त्यहाँ त्यो चाहिँ त्यहाँ धेरै टुरिस्ट एरिया भएको कारणले धेरै युजर्सहरू त्यहाँ।
मनास्लु चाहिँ अहिले नेपालको third largest tourist destination, plus एक्सपिडिसनमा चाहिँ सेकेन्ड हाइएस्ट डेस्टिनेसन।
okay.
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ इन्टरनेट चाहिँ इम्पोर्टेन्ट छ।
किन चाहिँ भन त्यो त्यहाँ मनासुलु चाहिँ एभरेस्ट पछि मनासुलु?
हजुर, एभरेस्ट पछि चाहिँ मनास्लु चाहिँ कस्तो छ भने एक्लोमेटाइजेसन प्लस अलिकति सजिलो, टेक्निकल भए पनि अलिकति सजिलो भएले गर्दाखेरि त्यता चाहिँ मुभमेन्ट हुन्छ।
ओके।
त्योभन्दा सजिलो छोयु छ, तर छोयु चाहिँ अब चाइना साइडबाट चढ्नुपर्ने भएले गर्दाखेरि पर्मिटदेखि लिएर अन्य कुराहरू प्रब्लम छ। त्यसले गर्दाखेरि यो चाहिँ अटम टाइमको लागि चाहिँ वान अफ the best भएले गर्दाखेरि चाहिँ क्लाइम्बरहरू यता बढी आउने गर्छ।
जस्तो तपाईँलाई कहाँबाट यो मोटिभेसन आयो कि त्यो के भन्छ यो माउन्टेन एरियातिर चाहिँ म इन्टरनेटको काम गर्छु भन्ने कुरा चाहिँ?
यो चाहिँ महावीर सरसँग काम गर्दा गर्दै त्यहाँ पुगियो। अनि त्यहाँ चाहिँ त्यो नेटवर्क अपरेट गर्दा गर्दै त्यहाँ एक खालको चाहिँ अट्र्याक्सन नि, एट्याचमेन्ट भयो र त्यतै चाहिँ काम गर्दा गर्दै अब बेस क्याम्पसम्म चाहिँ 2014मा एकजना ब्रिटिस रसल ब्राइस भन्ने खैरेले चाहिँ त्यतिखेर चाहिँ अब स्याटेलाइट पनि महँगो थियो, उनीहरूसँग अरू स्याटेलाइट पनि थियो, थुराया स्याटेलाइट, त्यो महँगो थियो, प्लस कस्ट वाइज हाम्रो इन्टरनेट सस्तो थियो।
गर्दा गर्दै
अनि उसले मलाई ट्रायल गर न त र $600 पैसा दिएको थियो त्यतिखेर। त्यो चाहिँ मेरो टर्निङ पोइन्ट माउन्टेन करियर, पैसा आउने रहेछ भन्ने त हो नि त।
ओके।
अनि त्यसपछि चाहिँ त्योभन्दा अगाडि त मेरो कस्ट चाहिँ खर्च चाहिँ कहिलेकाहीँ महावीर सरले दिनुहुन्थ्यो, प्लस कहिले चाहिँ बुवाको पेन्सनबाट चाहिँ पकेट मनी चलाइराखेँ। त्यसपछि चाहिँ मलाई पैसा अरूमा चाहिँ माग्नु परेन, डिपेन्डेन्ट हुनु परेन, सेल्फ डिपेन्डेन्ट। र त्यसपछि चाहिँ 15देखि कन्टिन्यू बेस क्याम्पमा इन्टरनेट सर्भिस प्रोभाइड गर्न थालेँ।
प्रबल म्यारिड कि अनम्यारिड?
म म्यारिड।
अब म्यारिड भइसकेपछि त एटलिस्ट कुन सालमा म्यारिड गर्यो नि?
मेरो त 2009मै हो नि म्यारिड।
अब के भन्छ लाइफ त फेरि not only आफ्नो पेन्सनदेखि लिएर पाएको पेन्सन र अरूले दिएको कन्ट्रिब्युसन मात्रै होइन, यसलाई त प्रोफेसनल बनाउनु पऱ्यो। भनेपछि प्रोफेसनल बिजनेस चाहिँ IT freelancer भनेर चाहिँ प्रबलले भन्न पर्दाखेरि आफूलाई फ्रिल्यान्सर भएर चाहिँ जीविका उपार्जन गर्न सकिँदो रहेछ।
अनि त्यतिखेरको कन्डिसनमा के थियो भने मेरो मिसेस जब गर्नुहुन्थ्यो, फाइनेन्सियली खासै त्यति, प्लस बुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो, अनि उहाँको पेन्सन आउनुहुन्थ्यो र फुल्ली डिपेन्डेन्ट हुनुहुन्थ्यो।
ओके।
त्यसले गर्दाखेरि म अलिकति फ्रिडम थियो फाइनेन्सियली, अब अरूलाई हेर्नु परेन नि त, अनि सेल्फ मात्र हेर्ने।
ओके।
फ्यामिलीलाई मैले पनि महावीर सरले जस्तै अब अलिकति कम टाइम स्पेन्ड गरियो र लगभग अहिले फर्केर हेर्दाखेरि 16 वर्ष बितेको थाहै नै भएन।
बालबच्चा?
दुईवटा छोरा छ, एउटा चाहिँ 14 वर्ष।
इन्टरनेटको वर्ल्डमा चाहिँ हामीले भन्नुपर्दाखेरि के भन्छ, सिद्धार्थ गौतम बुद्ध भने जस्तै भयो।
त्यति चाहिँ भएको छैन, त्यति चाहिँ भएको छैन। लगभग अहिले 16 वर्षमा चाहिँ एउटा प्लेटफर्म बन्यो भने मान्छेलाई सक्सेस भन्ने कुरो चाहिँ एकदम सर्ट टर्ममा चाहिँ नआउँदो रहेछ।
Right right.
After 16 years चाहिँ कन्ट्रिब्युसन पछि बल्ल अझै पनि एउटा प्लेटफर्म मात्र बनाएको छ, त्यसलाई अझै धेरै काम गर्नु छ, मान्छेले बल्ल चाहिँ चिनिन थालेको छ।
प्रबलले भन्दा चाहिँ प्रबलको 16 वर्ष भयो, मेरो त 1999बाट हो। म पनि हेटौँडाको भाइनेट नै चलाएको मैले होइन। 30 by 30 kbps ब्यान्डविथबाट चाहिँ आफ्नो करियर सुरु गरेँ हो। त्यसले गर्दाखेरि it's take time to अब रिकगनाइजेसन भन्छ कि होइन, रिकगनाइजेसन चाहिँ उनीहरूलाई चाहिँ टाइम लाग्छ। तर पनि अब प्रबलले जस्तो मैले चाहिँ घरबारै छोडेर दौडाए त होइन, घरबार सँगसँगै राखेर सँगसँगै चाहिँ यसलाई पनि लिएर गएको छु। त्यसले गर्दाखेरि पनि अब अहिले केही कन्ट्रिब्युसन, हार्डवर्क, प्यासनेट, त्यसपछि डिसिप्लिन एकदम इम्पोर्टेन्ट छ क्या यो वर्ल्डमा चाहिँ हामीले जुन काम गर्छौँ भन्छौँ। मलाई लाग्छ प्रबलले गरेको कन्ट्रिब्युसन रिकग्निसन हुन्छ पनि, तर अब त्यसमा it's take time होइन, कतिको डिसिप्लिनमा बसेर काम गरेको छ भन्ने कुरा पनि हो। तर यो मनासुलुको प्रोजेक्टले चाहिँ प्रबललाई चाहिँ एउटा लेभल अफ जुन टेक्नोलोजिकली नो how होइन, त्यसमा चाहिँ कसरी काम गर्न सक्छ, जस्तो प्रबलले सेटेलाइटमा काम गर्यो, त्यसै गरेर चाहिँ अब हाइब्रिड मोडलमा चाहिँ फाइबर वायरलेसमा पनि काम गर्यो होइन। त्यो काम गर्दै जाँदाखेरि चाहिँ अब मनासुलुको प्रोजेक्टलाई चाहिँ हामीले 2003मा गर्दाखेरि यसलाई सक्सेसको हिसाबमा अब यो त फेरि टेक्नोलोजी पनि जस्तो हामीले के भन्छौँ भने इन्टरनेटमा सेटेलाइटको कन्टेक्समा कुरा गर्दाखेरि जियो, लियो, मियो भन्छौँ होइन। अब जियो भनेको सबभन्दा माथि भयो, अनि मियो भनेपछि त मिडमा भयो, मिड लेभल सेटेलाइट भयो, अनि लियो भनेपछि अहिले पछिल्लो चरण चाहिँ यो हाम्रो स्टारलिङ्क होइन, स्टारलिङ्क पनि हामीले भन्छौँ।
मिडमा स्टारलिङ्क वान वेब।
तर नेपालमा यो स्टारलिङ्क पनि के भन्छ चलिरहेछ भनेर, यो अहिले पनि चलिरहेछ स्टारलिङ्कहरू कसरी चल्छ?
स्टारलिङ्क चाहिँ यस्तो छ, अहिले चाहिँ अब नेपालमा कसरी चलिरहेको छ, जुन एक्सपिडिसन टिम अर्गनाइज गर्दाखेरि क्लाइन्टहरू आउँछ हिमाल चढ्नु, अनि उनीहरूले आफ्नो आफ्नो उसको लागि कम्युनिकेसन सेटेलाइट बोकेर आउँछ, या त थुराया इरिडियम, अब पहिला चाहिँ थुराएर इरिडियम बोकेर आउँथ्यो, अहिले चाहिँ क्या स्टारलिङ्क बोकेर आउँछ। त्यो चाहिँ क्रस कन्ट्री पोलिसी पनि छ एउटा स्टारलिङ्क, तपाईँले चाहिँ ग्लोबल प्याकेज चाहिँ एक्टिभेट गरेर बोकेर गएपछि 2 महिना चाहिँ बाहिर जुन कुनै संसारको कुनै पनि कुनामा गएर चलाउन मिल्ने, त्यो भएले गर्दाखेरि चाहिँ सिजनभरि चाहिँ आफूलाई अप टु डेट गर्नलाई प्लस नेपालको हिमाललाई चिनाउन पनि सहयोग भएको छ त्यो। त्यसरी चाहिँ उसले लिएर आएको हुन्छ। त्यो चाहिँ अब अहिले लगभग 2022देखि नै भनौँ चलिरहेको छ भनौँ, अझैसम्म
अझ पनि चलिरहेछ।
चलिरहेको छ।
कतिवटा जति युनिट जति छ जस्तो लाग्छ तपाईँलाई यस्तो यतिकै हाइपोथेटिकल?
अब हिमालमा त्यही 10-15वटा युनिट होला, प्लस अरू यहाँ जति पनि टेक कम्पनीहरू छ त्यो टेक कम्पनीहरू पनि ल्याएकै छ। अब इन्डिभिजुअल्ली हिमाल मात्र होइन कि इन्डिभिजुअल्ली जो चाहिँ टेक्नोलोजी टेक्नोक्रेट पर्सनहरू प्लस अब यहाँ ट्रेडिङ गर्नेहरू एउटा ब्याकबोनको रूपमा अरूभन्दा स्टारलिङ्क रिलायबल छ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो चलिरहेको छ नेपालमा लगभग होला 1200-1500वटा युनिट अझै पनि।
अझ पनि जस्तो मलाई अलिकति जिज्ञासा के लाग्यो, क्यासे पेसिफिकको जुन हामीले भिसाट युज गऱ्यौँ होइन, त्यो रिलायबल छ?
हजुर, क्यासिफिक कम्पेरिटिभली त्यो चाहिँ फिक्स लोकेसनमा राखेर चलाउनु पर्ने, अलिकति ल्याटेन्सी हाई भयो,
कति लेटेन्सी हुन्छ रहेछ?
ल्याटेन्सी 500-600 मिली सेकेन्ड होइन, त्यो भने त अहिलेको उसमा त कम्पेरिजनै छैन, त्यो त
धेरै भयो। अब latency it's doesn't matters, stable भयो भने चाहिँ लेटेन्सी भने चाहिँ के हो भन्ने कुरा चाहिँ मैले बुझेअनुसारले चाहिँ जस्तो मैले यहाँ हेलो भन्ने बित्तिकै तपाईँले सुन्नुभयो नि होइन, अब मैले यहाँ हेलो भनेपछि त्यो एकछिनपछि हेलो सुन्यो भने चाहिँ त्यसको ड्युरेसन टाइम मात्रै चाहिँ हो नि त, तर हेलो त हेलो सुन्यो नि त होइन।
धेरै भयो, स्टेबल चाहिँ छ। हजुर
त्यसले गर्दाखेरि लङ डिस्टेन्समा भोइसको लागि त प्रब्लम पनि नहोला, डाटाको लागि पनि मलाई त्यस्तो भोइसको लागि अलिकति म्याटर्स गर्ला, तर डाटाको लागि त्यति म्याटर्स नगर्ला। इमेल सिमेल यताउता सेन्ड गर्ने हिसाबले चाहिँ अब यो वाट्सएपहरू च्याटहरू गर्दाखेरि चाहिँ केही त्यसमा अलिकति कन्सटेन्ट हुनसक्छ मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ।
हजुर।
तर जहाँ छैन अनस्टेबल भएको इन्भाइरोमेन्टमा त त्यसले डेफिनेटली सपोर्ट गर्छ।
होइन, त्यो पनि होइन, खासमा चाहिँ कस्तो छ भने नेपालमा चाहिँ मान्छेलाई कुनै पनि जस्तै युट्युबहरू, फेसबुकहरू, टिकटकहरू चाहिँ यसो औँलाले छुने बित्तिकै खुल्नु पऱ्यो।
खोल्नु पऱ्यो।
अब त्यसमा चाहिँ अलिकति टाइम लाग्छ, एकछिनपछि बफरिङ हुन्छ, कन्टिन्युस पिङ, कन्टिन्युस प्ले हुन्छ।
ओके।
अब तपाईँलाई रिसर्च गर्नुहोस्, जेसुकै गर्नुहोस्, त त्यो इन्टरनेट ब्यान्डविथ इनफ छ, ल्याटेन्सी डजन्ट म्याटर, तर युजर चाहिँ को हो भन्ने कुरा हो क्या मेजर।
ओके।
अब हाम्रो चाहिँ कस्तो छ भने अब यो फेसबुक र टिकटक युजरलाई चाहिँ हाई ब्यान्डविथ चाहिन्छ, अनि अब उनीहरूलाई त्यो कुरा बुझिएको छैन, अनि यो इन्टरनेट चाहिँ स्लो छ, कामै छैन भनिन्छ।
चाहियो।
अब यो चाहिँ खास इन्टरनेट सम्बन्धी एजुकेसनको कमीले गर्दाखेरि चाहिँ त्यो भने, नत्र भने क्यासिफिकमा प्रब्लम छैन। नेपालमा प्रब्लम चाहिँ के भयो भने त्यसको लुप एङ्गल भएन, जतासुकै कभरेज छैन, त्यसले गर्दाखेरि मात्रै प्रब्लम भयो। र अलिकति अहिलेको कन्टेक्स्टमा महँगो पनि हो र त्यसलाई चाहिँ युटिलाइज गर्यो भने हाम्रो जस्तो जियोग्राफिक कन्डिसन अलिकति खराब भएको देशमा त्यसले बेनिफिट पनि लिन सकिन्थ्यो। जस्तै मैले मनास्लुमा एउटा डिस्ट्रिब्युसन सिस्टम बनाएँ, त्यसलाई चाहिँ त्यसरी नै हामीले गाउँ गाउँमा इन्टरनेट पुर्याउन सकिन्थ्यो।
प्रभुलाई चाहिँ कुन चाहिँ टेक्नोलोजी रिलायबल लाग्यो?
अब अहिलेको कन्टेक्स्टमा त सेटेलाइट नै रिलायबल छ, टेरेस्ट्रियल नेटवर्कभन्दा सेटेलाइट चाहिँ फार बेटर, किनभने तपाईँलाई ल्यान्डस्लाइड होस् जेसुकै होस् न, त्यो चाहिँ कम्युनिकेसन ग्याप भएन नि त, कि त सेटेलाइट नै उस हुनु पऱ्यो, क्र्यास हुनु पऱ्यो, नत्र भने कन्टिन्युस कम्युनिकेट भइरहेको छ नि त। नत्र यहाँ त अहिले त अरू नेटवर्कमा त कहिले चाहिँ ब्याट्री डाउन भयो भन्ने, पबमा प्रब्लम भयो भन्ने, तार काटियो भन्ने, त्यो त सुन्नु पर्दैन नि त। त्यसले गर्दाखेरि अरू उसभन्दा अहिले चाहिँ यो फ्युचर टेक्नोलोजी पनि हो, प्लस यसलाई हामीले बिस्तारै अपग्रेड गर्दै लानु पनि पर्छ। र मलाई चाहिँ सेटेलाइट नै अहिले फार बेटर सोल्युसन।
कुन चाहिँ सेटेलाइटमा पनि अब तिनवटा छ, लियो, जियो, मियो।
होइन, तपाईँलाई भायबल हुनु पर्यो, लियो जियोले चाहिँ केही फरक पर्दैन क्या तपाईँले चाहिँ कहाँ गएर युज गर्ने भन्ने त्यसलाई। अब
Viable in terms of affordable, stable, reliable.
त्यो हिसाबमा त अभियसली स्टारलिङ्क नै छ, त्यो त अहिले वर्ल्डकै one of the best technology. अब तपाईँले झोलामा बोकेर संसारभरि डुल्न सकिन्छ, तपाईँ कनेक्टिभिटीबाट चाहिँ टाढा हुँदैन कहिले पनि।
जस्तो तपाईँले not only यता मनास्लुमा मात्रै काम गर्नु भएन होइन, मनास्लुको काम गरेको एक्सपिरियन्स र अनि यता माउन्टेन यता हाम्रो एभरेस्टतिर चाहिँ गरेको एक्सपिरियन्समा के फरक छ?
हजुर,
त्यहाँनिर कुन चाहिँ अलिक मोर च्यालेन्जिङ र कुन चाहिँ अलिकति सजिलो, र मैले यो ठाउँमा काम गर्दाखेरि चाहिँ मेरो डिफ्रेन्ट एक्सपिरियन्सहरू चाहिँ मैले गेन गरेँ।
यस्तो छ, प्रत्येक माउन्टेनमा आफ्नो एउटा चाहिँ ब्युटी हुन्छ, डिफ्रेन्सेस हुन्छ, च्यालेन्ज हुन्छ नै। र हामीले डिभाइसहरू युज गरिराख्छौँ, वायरलेस डिभाइसहरू, त्यसमा पनि हाई अल्टिच्युडमा अहिले हामीले चाहिँ जुन तलतिर चाहिँ युज गर्ने राउटरहरूले काम गर्दैन, माथि गएपछि चाहिँ अलिकति स्पेसिफिक डिभाइसहरू युज गर्नुपर्ने हुन्छ। प्लस जहाँ पनि कस्तो भने लोकल्ली थोरै अब च्यालेन्जेस जता पनि छ, हामीले काम गर्दाखेरि एउटै नेचरको बिजनेस अन्त गर्छु भन्दाखेरि चाहिँ त्यो गर्न चाहिँ नेपालमा इजी छैन। त्यो चाहिँ सिन्डिकेट हुन्छ, के हुन्छ, त्यो चाहिँ प्रब्लम नै छ। हामीले खुलेर नेपाल हो, मैले काम गर्न पाउनुपर्छ भन्ने अवस्था चाहिँ छैन।
जस्तो म के देख्छु भने हामीले टाइम एन्ड अगेन यो भनौँ अब हाइएस्ट जहाँ पनि जाँदाखेरि हामी चाहिँ शेर्पाहरूसँगको सपोर्ट लिएर काम गरेर अगाडि बढिरहेको हुन्छौँ। तपाईँले चाहिँ के भन्छ विदाउट शेर्पा पनि म भन्न माउन्ट एभरेस्ट चढ्न सक्छु भन्ने खालको जुन थट क्रिएट भएर चाहिँ एउटा अब 8650 मिटरसम्म त पुग्नुभयो होइन। त्यो पुग्दाखेरिको एक्सपिरियन्स र त्योभन्दा माथि जान नसक्नु कि शेर्पाले गर्दाखेरि जान नसक्नु भयो?
होइन, त्यहाँ पुग्दाखेरि, त्यहाँसम्म चाहिँ पुग्दाखेरि चाहिँ मेरो खास अक्सिजन सकिएर चाहिँ समस्या खासमा त्यो जानै नसक्ने भन्ने त थिएन, तर शेर्पाको सपोर्ट नभएको होइन, तर फुल्ली चाहिँ जुन आफूले चाहिने सामान चाहिँ आफै बोकेर सर्टेन लजिस्टिक पार्टमा त शेर्पाहरूले खानाहरू व्यवस्था कम्पनीले गरिराखेको थियो, तर फुल्ली मसँगै हिँडेर जाने शेर्पा चाहिँ थिएन। त्यो चाहिँ मलाई चाहिने सामान म आफै बोकेर लानु चाहिँ थियो।
ए
मोस्टली चाहिँ क्लाइम्बर्स बन्ने या ट्रेकर्स, हाई अल्टिट्युड ट्रेकर्स बन्ने भन्ने थियो खासमा कुरा चाहिँ। म चाहिँ why not I want to be climber भनेर चाहिँ त्यो ट्राई गरेको खास, सिङ्गल टाइम होइन कि ट्वाइस टाइम ट्राई गरेको। त्यो गर्दाखेरि चाहिँ विदाउट शेर्पा चाहिँ हिमाल सम्भव छैन भन्ने रियलाइज भयो भनौँ न।
8650 मिटरसम्म पुग्दाखेरिको तपाईँको एक्सपिरियन्स के थियो? त्यो बेलामा तपाईँको दिमागले चाहिँ के सोचिरहेको थियो?
होइन, त्यतिखेर चाहिँ म के सोचेर गइरहेको थिएँ भने अब म त्यहाँको वेदर स्टेसनहरू हेर्दै गइराखेको थिएँ, त्यहाँको क्राउडलाई चाहिँ हेरिराखेको थिएँ, अनि माइन्डमा त्यति धेरै थट्स आउँदैन क्या तपाईँको। त्यो चाहिँ अक्सिजनको मात्रा कमी हुन्छ नि त, अनि त्यसले गर्दाखेरि माइन्ड एक्टिभ हुँदैन क्या।
ओके।
तपाईँको एउटा मिसन चाहिँ हुन्छ, मिसनलाई चाहिँ मान्छेले सम्झिन्छ हुन्छ, तर त्यो धेरै कुरा चाहिँ सम्झिँदैन क्या तपाईँलाई। त्यो माथि पुगेर त तपाईँ अक्सिजन सक्यो, अब लगभग 8000मा त तपाईँ सर्टेन टाइमपछि त त्यो त डेथै हो। विदेशी त मिनिमम 5 to 10 minutes त्यो सिद्धिन्छ। नेपालीहरू अलिकति अलिकति लङ टर्म सर्भाइभ हुन्छ भनौँ।
क्लाइमेटाइजेसन चाहिँ बस्छ।
म विदाउट 10 मिनट जति अक्सिजन बस्यो, बिस्तारै मैले केही पनि सोचिनँ क्या तपाईँको, त्यो चाहिँ झुम्म निदाउन थालेँ क्या तपाईँको। अनि त्यो मुभमेन्ट नै हराउँदै जाँदो रहेछ क्या तपाईँको। अनि मैले चाहिँ के मात्र सोचेको थिएँ त्यहाँ, म चाहिँ त्यहाँ अब त्यहाँको डेड बडीहरू देखिराखेको थियो। सुरुमा देख्दा चाहिँ अलिकति पेनफुल भयो, अनि पछि सेकेन्ड थर्ड भएपछि त्यो अलिकति हराउँदै गयो। अनि माथि जति जति माथि उकालो लाग्दै गयो, म त एक्लै हो नि त, कसैले पनि मलाई त पुस गर्दैन, म त आफै रमाउँदै गएको मान्छे। अक्सिजन सकिएपछि चाहिँ अब झल्यास ओहो सक्यो त भन्ने जस्तो, तर मलाई त्यहाँ चाहिँ त्यति रिस्क हुन्छ भन्ने चाहिँ थाहा थिएन हुन्छ नि। त्यो 8000मा गएपछि मैले त्यो कुरा चाहिँ नोटिसै गरेको थिएन कि कहिले पनि। अब नेपाली हो, हिमालमा विदेशी मात्रैलाई चाहिँ गाह्रो हुन्छ होला भन्ने चाहिँ सोचेको थिएँ, तर त्यो होइन। एभरेस्ट भने चाहिँ एभरेस्टै हो, त्यो चाहिँ रुट पनि धेरै लामो।
अनि कसरी फर्किनु भयो?
त्यसपछि चाहिँ अर्को एकजना भाइले चाहिँ स्पेयर बोकिराखेको थियो अरू क्लाइन्टको लागि, अनि त्यो चाहिँ अक्सिजन चाहिँ अर्को मेरो साथी थियो जेनजेन लामा भन्ने, उहाँले चाहिँ फेरि त्यो भाइलाई चाहिँ सेटमा बोलाएर ल्याइदियो। कस्तो भने म चाहिँ हिलरी स्टेपको उसमा केपनेर थियो, पासाङ लामो केप भन्छ, अनि अक्सिजन बोक्ने मान्छे चाहिँ ठ्याक्क हिलरी स्टेपभन्दा माथि डाँडामा, we can see each other, तर त्यो बिचमा चाहिँ फुल ट्राफिक क्या तपाईँको।
okay. ओ।
अनि त्यो ट्राफिकले गर्दाखेरि न ऊ तल झर्न सक्छ न ऊ माथि आउन सक्छ। अनि त्यहाँ बिचमा चाहिँ दुईवटा डेड बडी थियो, एउटा चाहिँ ठ्याक्कै मेरै अगाडि थियो, एउटा चाहिँ राखेको, एउटा चाहिँ अलिकति माथि, अनि बिचमा चाहिँ एउटा बिरामी भयो क्या फेरि, एउटा इन्डियन चाहिँ बिरामी भएर पुरा लम्पसार त्यहाँ। अनि त्यो त्यहाँ चाहिँ बाटो चाहिँ कस्तो भने कि त एउटाले छोड्नु पर्यो माथिको आउनलाई, अनि त्यहाँ चाहिँ कन्डिसन सबै थाकेको मान्छे, अनि एउटाले अर्कोलाई बाटो छोड्न गाह्रो, अनि मुभमेन्टै भएन क्या त, 1 घन्टा जाममा पऱ्यो।
अँ, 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 अँ,
त्यसपछि चाहिँ त्यहाँ एक घन्टा एकै ठाउँमा बसेपछि चाहिँ बडी फ्रिजिङ हुन थाल्यो।
अँ,
अनि त्यो हावाले गर्दाखेरि आँखामा चाहिँ बिस्तारै आँखामा आँसु आएर चाहिँ आँखा चाहिँ उस हुन थाल्यो, दुख्न थाल्यो मेरो।
अँ,
अनि त्यो भएपछि अलिकति गाह्रो भएर अनि अक्सिजन आइसकेपछि म माथि जान सक्ने उस भएन।
अँ,
लगभग त्यहाँबाट त जम्मा 200 मिटर मात्रै माथि, वेदर राम्रो भइदिएको भए त म त 20-25 मिनटभन्दा माथि समिट पुगेर फर्किने मान्छे हो।
अँ, उम्,
र मलाई एउटा चाहिँ के भयो भने मैले मनास्लुमा चढ्दाखेरि मलाई त्यो फिल आएको थियो, हिमाल मैले हिमाल चढेको छु भन्ने जस्तो फिल आएको थियो।
उम्, उम्,
किनभने त्यहाँ म प्रेसरमा चढेँ नि त। त्यहाँ मलाई गाइडले चाहिँ जानुपर्छ, छिटो हिँड्नुपर्छ भन्थ्यो, तर मलाई त्यतिखेर माथि पुगेर पनि खासै त्यस्तो चाहिँ उस भएन।
उम्, उम्।
र अहिले चाहिँ म मनास्लु 8163,
कति थियो मनासलुको हाइट चाहिँ? अँ, त्योभन्दा माथि गइसकेको थियो त यहाँ त।
अनि त्यो त धेरै माथि हो नि।
अँ,
अनि त्यो मनास्लु भने त अरू 8000 माउन्टेन त एभरेस्टमा कम्पेरिजनै छैन नि।
अँ, ओके।
त्यो भएपछि चाहिँ अनि म फर्केँ र तर मलाई त्यसमा रिग्रेट चाहिँ छैन, एउटा सेलिब्रेसन भनेर त्यति मात्रै।
अँ, उम्, उम्,
I enjoy myself,
उम्।
रमाइलो।
त्यो एक्सपिरियन्स गेन गर्यो। अब फेरि जाने सोच छ कि के?
म जान्छु नेक्स्ट इयर, नेक्स्ट इयर
अँ, नेक्स्ट इयर जाने। ए, यो वर्ष चाहिँ किन गएन भने?
होइन, यही वर्ष चाहिँ म त कन्टिन्यू 24, 25, अब 26 हुँदैछ, अब थर्ड एटेम्प।
ए, यो वर्ष। अँ, अँ, ओके, थर्ड आइटम चाहिँ सक्सेस हुन्छ, हाम्रो शुभकामना तपाईँलाई।
अब त्यही चाहिँ अब त्यही चाहिँ गर्ने नै हो सक्सेस।
हुन्छ हुन्छ। यत्रो एक्सपिरियन्स गेन गरिसकेपछि त हुँदैन भन्ने कुरै छैन नि। तर यहाँ अरू जस्तो के भन्छ, कस्तो खालको कुरा आउँछ भने अरू जेनरल मान्छेहरू पनि के भन्छ पुगेर चाहिँ आएको भन्ने कुराहरू चाहिँ आउँछ नि होइन। जेनरल इन the sense त्यो भन्नु खोजेको होइन कि अब फिजिकली फिटनेस नभएको होइन कि त्यो एक्सपिरियन्सै नभएकोहरू पनि सब्मिट गरेर आयो भन्ने कुरा आउँदाखेरि चाहिँ त्यो चाहिँ कसरी सम्भव हुन्छ?
अनि त्यो चाहिँ यस्तो छ, अर्गनाइजर कम्पनीले सबै कुरा व्यवस्था गर्छ, त्यो चाहिँ मनी म्याटर।
अँ,
म त लेस मनीमा चाहिँ गएको मान्छे हो।
अँ,
अब उसले चाहिँ ह्युज मनी इन्भेस्ट गरे हुन्छ, life time saving money invest गरे हुन्छ, त्यसको लागि चाहिँ प्रोपर प्रिपरेसन चाहिँ उसले होइन कि कम्पनीले गरे हुन्छ क्या तपाईँको।
ओके।
अनि उसलाई चाहिँ अब माथि के गर्दा चाहिँ इजी हुन्छ त्यो त सबैले शेर्पाले गरिदिन्छ।
अँ, अँ,
अनि त्यो भएपछि चाहिँ चढ्न त चढिन्छ, तर यहाँ आएर भने जस्तो सुने जस्तो चाहिँ छैन। रियलमा चाहिँ दुःख चाहिँ अति नै दुःख छ।
रियलमा चाहिँ जस्तो अहिले कम खर्चमा कतिमा चढ्न सक्छ, अलिक के चाहिँ बढी खर्च गरेर भनौँ अघि भने जस्तो गरेर त्यो हाई लेभलमा कतिसम्म खर्च गरेर भने चाहिँ हामी जान सक्छौँ।
अब लास्ट इयर मेरो लगभग 10 लाख जति सकिएको थियो,
उम्,
लगभग यो वर्ष चाहिँ कम्ती भयो, इन्सुरेन्स प्लस अलिअलि प्रायः चाहिँ कम्पनीले यसपालि चाहिँ कम्पनीलाई मैले अलिकति हेल्प गरेको थिएँ, कम्पनीले मलाई अक्सिजनहरू दियो,
उम्, उम्,
त्यसले गर्दाखेरि चाहिँ मेरो कस्ट कम भयो। लगभग तैपनि 4-5 लाख रुपियाँ चाहिँ सक्यो मेरो।
उम्,
अनि मनास्लु लगभग विथ शेर्पा मनास्लु चाहिँ लगभग 4 लाख जति सक्यो मेरो।
उम्,
ट्रेनिङ उस गर्दाखेरि माउन्टेन जर्नीमा मैले लगभग 25 लाख जति सकाएको छु।
उम्,
एज अ तपाईँ नयाँ मान्छे एभरेस्ट चढ्नु पऱ्यो भने मिनिमम 20 देखि 25 लाख रुपियाँ चाहिँ खर्च हुन्छ।
उम्, उम्,
तपाईँको गियरै 10 लाख जतिको
उम्,
प्लस शेर्पालाई दिनु, लजिस्टिक दिनु, इन्सुरेन्स गर्दाखेरि 20-25 लाख रुपियाँ चाहिँ सामान्य खर्च हुन्छ।
उम्,
तर मलाई चाहिँ 14 पिक्स र 7 समिट कम्पनीले चाहिँ लङ टर्मसँगै काम गरे, धेरै नै सहयोग गर्नु, त्यसले गर्दाखेरि चाहिँ म त्यो लेभलसम्म पुग्न सक्यौँ।
सहयोग। ओके।
त्यसले गर्दाखेरि चाहिँ कस्ट कम भयो।
जस्तो मलाई चाहिँ हामीले पनि त्यहाँ एभरेस्ट कम्युनिटीको काम गर्दाखेरि म एभरेस्ट बेस क्याम्पसम्म पुगेँ, माथिसम्म नै सेकेन्ड बेस क्याम्पसम्म पनि पुगेँ म होइन।
हजुर।
त्यो चाहिँ अब हेलिकप्टरमै हामी पुगेर आयौँ। तर त्यहीँको साथीहरूले चाहिँ मलाई के भने, पैसा छ भने चाहिँ तपाईँलाई घिसारेर भए पनि हामी माथि टुप्पोमा पुर्याइदिन्छौँ भन्ने कुरा चाहिँ
होइन, त्यो चाहिँ त होइन, त्यस्तो चाहिँ त हिँड्न चाहिँ सक्नै पर्छ। आफूसँग अलिकति धेरै थोरै इनर्जी त चाहियो नि।
चाहियो।
टाइम धेरै लाग्ला तर हिँड्न त आफै पर्यो नि, बोकेर लाने कुरा त हुँदैन। तर यो कुरा चाहिँ धेरै सर्फेसमा आयो, तर वास्तवमा त्यो चाहिँ होइन होइन होइन।
होइन है।
त्यो चाहिँ किनभने तपाईँ आफै हिँड्नुभयो। अक्सिजनले के चाहिँ हुन्छ भने सास फेर्न मात्र सजिलो हुन्छ क्या तपाईँको, तर बडी इनर्जी त चाहियो नि, हिँड्न त पर्यो नि, त्यति मात्रै हो।
हिँड्न त पर्यो।
अरू चाहिँ आएर यहाँ आएर
जस्तै त्यहाँ गएपछि खाना पनि मन लाग्दैन भन्छ, खाना पनि त्यति इन्ट्रेस्ट हुँदैन, अनि त्यसपछि खाना खाँदै खाएन भने कसरी एनर्जी आउँछ त फेरि?
होइन। खाना चाहिँ तपाईँलाई अब बेस क्याम्पसम्म अब तपाईँलाई खाना राम्रै जान्छ, त्यसपछि त्यहाँदेखि सुरु हुन्छ क्याम्प 1 क्याम्प 2तिर, क्याम्प 2सम्म चाहिँ ठिक ठिकै तपाईँलाई खानाको स्वाद हुन्छ। अल्टिच्युडको कारणले गर्दाखेरि त्यो खानाको स्वाद हराउँदै जान्छ क्या। अनि तपाईँलाई त्यहाँ चाहिँ अब इनर्जी ड्रिङ्कहरू, इनर्जी फुडहरू चाहिँ मान्छेले युज गरिरहेको हुन्छ, चक्लेटहरू खान्छ बढी चाहिँ, अलिकति थोरै खाए पनि अलिकति धेरै इनर्जी दिने न्युट्रिसन फुडहरू खाँदै जान्छौँ।
जस्तो प्रभुले त्यहाँ काम गर्दाखेरिको जुन एक्सपिरियन्स छ नि, जुन अब हामीले यहाँ हेरिरहेको हुन्छ नि यहाँ होइन, अब त्यहाँ इन्टरनेटको काम गऱ्यो, त्यहाँको चाहिँ अब क्लाइमेट चेन्जमा पनि क्लाइमेटको पर्सपेक्टिभबाट पनि काम गऱ्यो, ड्रोनको हिसाबमा पनि त्यहाँ चाहिँ के कामहरू गरिरहेछ होइन। अब यो सबै टेक्नोलोजीहरूलाई हेर्दाखेरि चाहिँ अनि त्यहाँ जुन पछिल्लो चरण चाहिँ हाम्रो डिस्कसनहरूमा आएको, हामीसँग एउटा पार्टनर छ एकजना होइन, त्यो उहाँहरूले पनि भन्नुहुन्छ हामीलाई, सुशीलाजी, उहाँले पनि के भन्नुहुन्छ भने त्यहाँ एभरेस्टबाट चाहिँ फोहोरहरू चाहिँ लिएर आउने होइन, त्यहाँ किन त्यति धेरै फोहोरहरू जम्मा हुन्छ त्यहाँ?
हजुर। फोहोरहरू चाहिँ अभियसली फोहोर त हुने नै भयो। फोहोर चाहिँ कसरी हुन्छ अब मान्छे एभ्री इयर चाहिँ सेम लगभग 2-3 हजार मान्छे बेस क्याम्पमा हुन्छ, प्लस लगभग एभ्री इयर चाहिँ 500-600 जनाले चाहिँ एभरेस्ट समिट गर्छ। त्यो मान्छे मुभ गर्दाखेरि लजिस्टिक पार्टहरूमा चाहिँ टेन्टहरू लगाएको हुन्छ, फुडहरू लगाएको हुन्छ, सबै चिज चाहिँ जस्तो छ त्यो त्यस्तै फिर्ता ल्याउन त सकिँदैन। अब ह्युमन वेस्टेजेस हुन्छ, त्यहाँ चाहिँ ट्र्यासहरू हुन्छ, त्यो ट्र्यासहरू चाहिँ अब सबै फुल्ली चाहिँ ल्याउन सक्दैन, थोरै थोरै गर्दाखेरि नै त्यो भोल्युममा भयो र त्यहाँ क्लिनिङ क्याम्पेनहरू धेरै भयो, तर इफेक्टिभ रूपमा चाहिँ क्लिनिङ क्याम्पेन भएन। त्यो मेजर कुरा चाहिँ अब त्यो कुरा चाहिँ अहिलेसम्म बुझ्न सकिरहेको छैन। क्याम्पेन भइरहेछ त्यहाँ, अब कहिले डेड बडी एक दुईवटा तानेको देख्छ, कहिले चाहिँ फोहोर चाहिँ मान्छेले बोकेर ल्याइराखेको छ, तर प्रोपरली चाहिँ कहिले कहिले चाहिँ क्लिनिङ गर्ने त भनेर कसैले पनि त्यो एउटा चाहिँ गोल्स राखेर चाहिँ मलाई यति पैसा भएन म यो सफा गर्छु है भन्ने।
अहिले ड्रोनबाट सजिलो हुन्छ भन्ने कुरा आइरहेछ नि।
ड्रोनको पनि त एउटा सर्टेन उस छ नि त, उसले पनि त एउटा फ्लाइङ our हुन्छ, उसको पनि एउटा क्यापासिटी हुन्छ, त्यो फुल फेजमा उसले पनि त त्यो अल्टिच्युडमा काम गर्न सक्दैन नि त। ड्रोन त लास्ट इयरदेखि चाहिँ ट्राई गरिरहेछ, लास्ट इयर एउटा टेस्ट मात्र भयो, यो वर्ष अलिकति त्योभन्दा अलिकति प्रोग्रेस भयो, तर त्यति इफेक्टिभ भएन, जुन वेमा चाहिँ जानुपर्ने थियो त्यो गएन।
हो।
अब नेक्स्ट उसमा चाहिँ अलिकति प्रोग्रेस होला कि भन्ने उस हो, त्यसको पनि त अपरेटिङ कस्ट छ, पर्मिसनको कुरा छ, त्यो पनि इजी छैन क्या तपाईँको। त्यो हाम्रो रुलै चाहिँ कस्तो भने लेन्दी खालको छ। अब त्यहाँ फोहोर बेचेरै पैसा कमाउनेहरू पनि छन्, त्यसले गर्दाखेरि त्यहाँ त्यो कुराहरू छ नि, इन्ट्रेस्ट छ नि त। अब मान्छेको चाहिँ विभिन्न अर्गनाइजेसन विभिन्न इन्ट्रेस्ट हुन्छ।
प्रभुलाई चाहिँ केले ड्राइभ गर्यो?
मलाई चाहिँ अब म हिमालमा त्यो बस्दा बस्दै एक खालको हुन्छ नि, मलाई हिमाल चढ्ने एडिक्सन भयो बिस्तारै।
प्लस अब हिमाल गएन भने चाहिँ मलाई के नभएको जस्तो
फिल हुन थाल्यो।
खल्लो फिल हुन थाल्यो, एउटा चाहिँ अट्याचमेन्ट भयो। त्यसले गर्दाखेरि म चाहिँ एभ्री सिजन हिमालमा गइराख्न चाहिँ प्रेरित भइरहेको छु भनौँ।
त्यसो तपाईँ त एभ्री इयर गइरहेछ नि त होइन?
हजुर, म 14देखि रेगुलर।
कुन इयरदेखि गएको रे? 14देखि रेगुलर गइरहेछ। क्लाइमेट चेन्ज चाहिँ तपाईँले मजाले देख्नुभयो होला सायद। के फिल चाहिँ के फरक देख्नुभयो त्यहाँदेखि अहिलेसम्म चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट के छ त्यहाँ?
यस्तो थियो, अब बिस्तारै अब त्यो ग्लेसियरहरू माथि माथि सर्दैछ, अलिकति चाहिँ तापमान पनि वृद्धि हुँदैछ कि। पहिला त्यो तलको सामा गाउँ जति चिसो हुन्थ्यो अब त्यो त्यति चिसो रहेन, बिस्तारै न्यानो हुँदैछ। अब ज्याकेट खोल्दै हिँड्नुपर्ने। अनि बेस क्याम्पमा पनि अब टेम्परेचर अब पहिलाको जस्तो चाहिँ छैन, अलिकति वार्म नै छ क्या तपाईँ। त्यो कुराहरू चाहिँ अब चेन्जेस भएको हो। तर अब त्यो चाहिँ डकुमेन्टेसन पार्ट त मैले गरेन, त्यो एउटा फिल मात्र गरेको। अहिले चाहिँ बिस्तारै मैले डकुमेन्टेसन पार्टमा पनि केही काम गर्ने कि भनेर चाहिँ अब अरूले जेसुकै गरोस् नगरोस् तर आफ्नो पार्टबाट चाहिँ सकेको चाहिँ एउटा कन्ट्रिब्युसन गरौँ न भनेर त्यहाँ चाहिँ अब नेक्स्ट फेजमा चाहिँ थर्मल क्यामेराहरू रियल टाइममा चाहिँ युज गरेर त्यसको डेटाहरू लिने तयारी गरिरहेको छु। एक लेभलको काम चाहिँ सक्यो, अब त्यो चाहिँ फाइनल स्टेजमा छ।
हामी तपाईँसँग सहकार्य गर्न सक्छौँ भोलि गएर होइन? अब फ्रिल्यान्सरै भएको हिसाबले चाहिँ IT फ्रिल्यान्सरको काम गरिरहेको कारणले गर्दाखेरि मैले चाहिँ हामी पनि के भन्छ यो मेट्रोलोजिकल स्टेसनहरू चाहिँ बिल्डअप गर्दैछौँ कि अब प्रोबेबली अब त्यो सम फन्डहरू कलेक्ट भयो भने डिफ्रेन्ट अब मेट्रोलोजिकल स्टेसन भन्ने बित्तिकै भन्न एयरदेखि लिएर वाटरदेखि लिएर स्नोदेखि लिएर होइन वेदरको चाहिँ फोरकास्टिङ गर्नेदेखि लिएर त्यो चिजहरू चाहिँ हामी पनि के भन्छ काम गर्दैछौँ।
हजुर,
प्रोबेबली तपाईँको एक्सपिरियन्सले त्यसमा अझ काम गर्ला। र मैले अहिले ठ्याक्कै त्यो जुन क्लाइमेट चेन्जमा तपाईँले फिल गर्नुभएको कुरा चाहिँ यहाँ हामीले थाहा भयौँ कि होइन, तर त्यो जुन ग्लेसियर मेल्ट हुँदैछ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ कसरी देख्नुहुन्छ? त्यो साँच्चै नै मेल्ट भएको हो?
त्यहाँ चाहिँ डेफिनेटली त्यहाँ चाहिँ कस्तो छ भने त्यहाँ ढुङ्गा छ नि त, त्यहाँ त त्यो ढुङ्गा चाहिँ ढुङ्गाको एउटा मार्किङ मैले त पहिला फोटोग्राफहरू पनि छ, त्यो चाहिँ फोटोमा देखिन्छ क्या तपाईँको, ठ्याक्क तलसम्मै देखिन्थ्यो। अनि त्यो अहिले त त्यो ढुङ्गा चाहिँ त्यो सेतो नाङ्गै हुँदैछ क्या तपाईँको, त्यो ढुङ्गाबाट सर्दै सर्दै माथिसम्म पुगेर त्यो एक खालको चाहिँ छुट्टै इमेज बनाएको छ कि तपाईँको। अनि त्यसरी चाहिँ हामीले चाहिँ त्यो ग्लेसियर चाहिँ मेल्ट हुँदै गएको भनेर मेजरमेन्ट गर्न सकिन्छ। गुगल अर्थमा पनि तपाईँले सर्टेन इमेजेस 13 अहिले 2002तिरको इमेजेस र अहिलेको चाहिँ कम्पेरिजन गऱ्यो भने त्यो ठ्याक्कै देखिन्छ कि
ओके।
त्यो चाहिँ त्यसरी मेल्ट भएकै देखिन्छ कि। अनि एभरेस्टमा तपाईँले खुम्बु आइसफलमा त्यो चेन्जेस देखिन्छ।
ओ।
प्लस त्यहाँ बेस क्याम्पमा पनि अब ठ्याक्कै हामी अप्रिलतिर जान्छौँ, अप्रिलतिर अलिकति स्टेबल हुन्छ। जब हामी चाहिँ मेमा फर्किन्छौँ नि, मेमा फर्किने बेलामा एभ्री बेस क्याम्प चाहिँ त्यो खण्डहर जस्तो भइरहेको हुन्छ कि त्यो सबैतिर चाहिँ मेल्ट भएर पानी बगिरहेको हुन्छ, जतासुकै कुलै कुलो हुन्छ क्या तपाईँको, त्यो चाहिँ देखिन्छ क्या क्लियरली।
ओके।
त्यसलाई चाहिँ मोनिटरिङ गर्ने मेकानिजम चाहिँ छैन भन्ने, रियल टाइम मोनिटरिङ।
त्यो मोनिटरिङ गर्ने मेकानिजम के हो त
अब यस्तो छ, मेजर चाहिँ त्यहाँ सर्भेलेन्सहरू, थर्मल सर्भेलेन्सहरू युज गरेर,
भने मतलब त्यस्तो चाहिँ क्यामेरा?
सर्भेलेन्सले क्यामेराहरू युज गरेर, थर्मल क्यामेराले त सबै कुरा चाहिँ डिटेक्ट गर्छ नि त, विन्डदेखि लिएर सबै कुरा डिटेक्ट गर्छ।
ओ।
एउटा चाहिँ क्यामेराले त भ्यू पनि कभरेज गर्छ। प्लस कनेक्टिभिटी, इन्टरनेट चाहिँ प्रोपर इन्टरनेट भयो भने त्यो कुरा चाहिँ पोसिबिलिटी छ। त्यसको लागि चाहिँ हामीले सेटेलाइट इन्टरनेट युज गरेर त्यो कुराहरू गर्न सकिन्छ। मैले एउटा ट्रायल एउटा उस चाहिँ बनाएको छु, त्यो मोनिटरिङ प्रोजेक्सन बनाउँदैछु। अहिले मनास्लुलाई चाहिँ मैले एउटा ल्याबको रूपमा चाहिँ high altitude weather station lab सोचिरहेको छु।
ओके।
त्यहाँ चाहिँ राख्न चाहिँ अरूले साम्दो भन्ने ठाउँमा एउटा वेदर स्टेसन राखेको रहेछ। अब त्यसको रिपोर्ट आइरहेको छ कि छैन थाहा छैन। अब त्यो अफलाइन मोडमा बसेर डेटा एनालाइज गर्न त अलिकति त्यति रिलायबल हुँदैन। खासमा रियल टाइममा चाहिँ मोनिटरिङ गर्ने कि भन्ने चाहिँ कुरा सोचिरहेको। त्यो त्यति धेरै गाह्रो कुरा पनि होइन।
होइन।
तर इन्भेस्टर इन्ट्रेस्ट हो, त्यो कुराहरू फिजिबल छ,
इन्ट्रेस्ट र इन्भेस्ट चाहिँ हुनु पऱ्यो, त्यति चाहिँ भयो भने गर्न सकिने चाहिँ देखियो।
हुनु पर्यो। टेक्नोलोजी रेडी छ, टेक्नोलोजी रेडी छ, तर त्यसलाई कसरी कुन ठाउँमा कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा न रह्यो।
राइट।
र नेपालमा अहिले मैले त्यहाँ एउटा चाहिँ उसमा च्याट जिपिटीमा सर्च गरेर हेरेको 400वटा भन्दा बढी वेदर स्टेसन, तर त्यसले कति काम गर्छ भन्ने थाहा छैन। र नेपालमा हाम्रो चाहिँ मौसम विभागले कहिले पनि चाहिँ एकुरेसी खालको चाहिँ वेदर रिपोर्ट त दिएको छैन।
छैन, राइट।
अब हाम्रो हिमालहरू चढ्दाखेरि विदेशीसँगै वेदर रिपोर्ट किन्नुपर्छ। यो प्रब्लमबाट चाहिँ हामी ढिला चाँडो मुक्त हुनुपर्छ भन्ने चाहिँ मेरो सोच हो। खासमा हामीलाई त्यति धेरै वेदर स्टेसन चाहिने पनि होइन, 400वटा वेदर स्टेसन चाहिने देश पनि होइन। 8वटा हिमालमा एउटा राम्रो 8वटा वेदर स्टेसन बनाऊ, पूर्व पश्चिम पहाडी क्षेत्रमा चाहिँ 20-25वटा रोबस्ट खालको सबैलाई कभरेज हुने खालको चाहिँ एउटा बनाऊ, तराई रिजनमा एउटा बनाइदियो भने लगभग 40-50वटा वेदर स्टेसन भयो भने देशैभरिको डेटा आउँछ नि।
तर अब
तर काम गरेको छैन,
काम गरेको छैन।
त्यो हो नि त।
जस्तो अब कनेक्टिभिटीमा जुन हामीले अब रिमोट एरियामा गएर काम गरिरहेको छौँ नि होइन, रिमोट, अबको यो 10 वर्षसम्म तपाईँको भिजन के छ त?
हजुर, अब मेरो भिजन भनेको म चाहिँ नेपालको हिमालहरूलाई चाहिँ अब लाइभ ब्रडकास्ट गर्ने through surveillance plus tourism promotion plus अहिले चाहिँ ग्लोबल वार्मिङको इन्डिकेटर नेपालको हाइएस्ट माउन्टेनहरू तिनीहरूमा एउटा चाहिँ रोबस्ट खालको वेदर स्टेसन बनाउने, त्यो चाहिँ हामीले त्यो रिपोर्ट चाहिँ संसारलाई बेच्न सक्छौँ नि त। ग्लोबल वार्मिङको चाहिँ रिसर्च इम्प्याक्ट कहाँ परिराखेको छ भनेर छिटो र छरितो देख्ने भनेको हिमाल हो। हामीले सीमा गएर त त्यो देख्न सकिँदैन, सीमा चाहिँ देख्न त सकिन्छ तर त्यो एक्सपिडिसन चाहिँ ह्युज हुँदो रहेछ।
हो। तपाईँले पनि सुन्नुभयो होला, अस्ति भर्खर चाहिँ हिमाचलमा चाहिँ त्यत्रो ठुलो चाहिँ क्षति भयो होइन।
हजुर,
त्यसले गर्दाखेरि हामी कहाँ पनि गएको वर्ष त यता के भन्छ थामेमा चाहिँ त्यत्रो चाहिँ ऊ भयो होइन।
थामेको
यता अब अहिलेको भर्खरैको कुरा गर्ने हो भने पनि त्रिशुली रसुवामा चाहिँ त्यत्रो चाहिँ भयो होइन। तर पनि अब के छ तपाईँको यो जुन गभर्मेन्ट, प्राइभेट सेक्टर, कम्युनिटी चाहिँ पार्टनरसिप मिलेर चाहिँ हामीले यो रुरल इन्टरनेट एडप्टेसन गराउने अथवा माउन्टेनतिर चाहिँ हाम्रो इन्टरनेट पुऱ्याउने गभर्मेन्टको के सपोर्टहरू चाहिँ यसमा छ?
गभर्मेन्टको सपोर्ट चाहिँ केमा चाहिँ हुन्छ भने यहाँ डकुमेन्टेसन पार्टमा चाहिँ अहिले चाहिँ कसो भने हाम्रो देशमा यो सङ्घीयता आएपछि चाहिँ के चाहिँ प्रब्लम भयो भने हामी कुनै पनि काम गर्न जाँदाखेरि त्यहाँ लोकल अथोरिटी भन्छ के भन्छ, सबैले अथोरिटी चाहिँ खोज्छ, त्यहाँ काम गर्नलाई सजिलै काम गर्न दिँदैन। जस्तै म एभरेस्टमा काम गर्न गएँ भने त्यहाँ चाहिँ कन्जर्भेसनसँग कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, पालिकासँग कोअर्डिनेसन, वडासँग कोअर्डिनेसन, दुनियाँ चिज गर्नुपर्छ। त्यो एउटा वान डोर पोलिसी भएर चाहिँ काम गर्न पायो भने अलिकति सहज हुन्थ्यो कि भन्ने कुरा। जस्तै अहिले चाहिँ ग्लेसियर लेकहरू फुट्ने क्रम जारी छ भनौँ।
जारी छ।
अब ढिलो चाँडो अब यता मकालुमा अहिले one of the biggest glacier lake रहेछ त्यहाँ, सेरसोङ लेक भन्ने, लगभग 3.5 kilometer long, 1 kilometer wide. त्यो लेक फुट्ने तयारीमा, ढिलो चाँडो फुट्छ। त्योभन्दा तल अरुण दोस्रो तेस्रो भन्ने ठुला ठुला हाइड्रो पावर छन्। अब अहिले यसपालि चाहिँ रसुवाको देखिहाल्नुभयो, अब हाइड्रोको के गति भयो। अब अहिले नै त्यहाँ चाहिँ प्री अलार्मिङ सिस्टमहरू राखेन अथवा त्यहाँ चाहिँ मोनिटरिङ भएन भने तिनीहरूको पनि हालत त्यस्तै हो। तर अहिलेसम्म कसैको पनि त्यहाँ चिन्ता चासो छैन अहिलेसम्म।
हो, त्यहाँ पुगेको छैन।
त्यो चाहिँ ढिला चाँडो त्यो स्टेजमा छ अहिले मकालुमा।
यो हेर्ने दायित्व कसको हो? प्राइभेट सेक्टरको, गभर्मेन्टको?
यो अब राज्यले हेर्नुपर्ने हो, खास राज्यको एउटा रोल हुनुपर्ने, प्लस त्यहाँ भएको स्थानीय निकाय, प्लस त्यहाँ चाहिँ जुन हाइड्रो सञ्चालन गर्ने बेलामा त EIA दुनियाँ गर्नुपर्ने थियो, इन्सपेक्सन त गर्नुपर्ने थियो होला।
पर्छ।
तर उनीहरूको पनि त केही कन्ट्रिब्युसन त हुनुपर्ने हो त्यहाँ, तर त्यो चाहिँ अहिले देखिया छैन। अब यो चाहिँ कसले गर्ने त?
भन्ने चाहिँ क्वेसन चाहिँ जारी नै छ।
जारी छ। अब यो मैले एउटा फिजिबल एउटा चाहिँ स्टडी चाहिँ गरिरहेको, त्यसमा चाहिँ फ्ल्यास फ्लड मोनिटरिङ प्लस सर्भिलेन्सहरू राखेर चाहिँ प्री अलार्मिङ चाहिँ गराउने कि भन्ने चाहिँ एउटा सोच चाहिँ बनाएको छु। अब यसलाई चाहिँ मैले अब हेल्पिङ ह्यान्ड्सहरू चाहिँ खोजिराखेको छु। अब यसलाई चाहिँ कसरी गर्ने त भनेर चाहिँ एउटा सोच चाहिँ बनाइराखेको छु। अब यो सम्बन्धित निकायहरूसँग छिटै नै एउटा कम्युनिकेट गर्नु देखिरहेको छु।
प्रबलको यो काममा चाँडै नै के भन्छ अगाडि बढोस् र हाम्रो शुभकामना पनि छ। र अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब एउटा क्वेसन्स युथ रिलेटेडको क्वेसन्स र अनि ऱ्यापिड फायरमा जान्छौँ। अब मेन अहिलेको यङ युथहरूलाई होइन, प्रबलले चाहिँ यो टेक्नोलोजी सँगसँगै अब इन्टरप्रेनर, सोसल इम्प्याक्ट र करियर डेभलप गर्नु पऱ्यो भने चाहिँ आफ्नो एरियातिर जसरी प्रबलले होइन माउन्टेन एरिया अथवा हामीले रिमोट एरिया, रुरल एरियातिर काम गरिरहेको जुन एनर्जी छ, जुन आफ्नो भनौँ न अब कन्ट्रिब्युसन छ, युथलाई पनि कसरी मोटिभेट गर्नुहुन्छ यतिर जानको लागि?
अब अहिलेको युथहरू चाहिँ के छ भने कुनै पनि कुरामा फुल डेडिकेसनका साथ लागेको देखिँदैन। प्लस सर्ट टर्ममा चाहिँ कसरी चाहिँ क्विक अर्न गर्ने भन्ने त्यतातिर चाहिँ सोचले गर्दाखेरि विदेश जाने, प्लस यो माइग्रेटै भनौँ न, एक खालको माइग्रेसन भइरहेको, प्लस एउटा चाहिँ म नेपालमै बसेर केही गर्छु भन्ने एउटा विलिङ डिजायर त्यो नभएर होला सायद। त्यो कुराहरू चाहिँ सबै कुरा अब हामीले भनेको जस्तो त हुँदैन, मान्छेको आफ्नो डेस्टिनी हुन्छ। अब सकेसम्म आफूले जुन काम गरिराखेको छ त्यो काममा चाहिँ कन्टिन्युटी दिनुपर्छ। सक्सेस चाहिँ छोटो समयमा चाहिँ आउँदैन भन्छु। सक्सेस चाहिँ मेहनत त गर्नु पर्यो डेफिनेटली।
भने मेहनत गर्नु पऱ्यो, कन्ट्रिब्युसन गर्नु पऱ्यो, अनि त्यसपछि डेडिकेसन, डिसिप्लिन होइन, अनि त्यस सँगसँगै चाहिँ हार्ड वर्किङ हुनु पऱ्यो, स्मार्ट वर्क पनि हुनु पऱ्यो होइन। अब ऱ्यापिड फायर छ, अब हामी लगभग अन्तिममा आइसकेका छौँ। त्यसले गर्दाखेरि अब ऱ्यापिड फायरमा मैले प्रबललाई चाहिँ first gadget you ever owned भनेको छ, पहिलो ग्याजेट चाहिँ आफूले चाहिँ कुन चलायो?
मैले 2007मा नोकिया 1100 मोबाइल चलाएको थिएँ।
मोबाइल चलायो। वाइफाई अर सेटेलाइट इन्टरनेट रे?
अहिले satellite internet.
Mountains or machine?
Mountain.
Favourite mountain in Nepal कुन चाहिँ हो त?
Manaslu नै हो।
मनासलु हो?
मनास्लु।
किन मनासलु?
मनास्लु लङ टर्म म त्यहीँ बसेँ र लगभग त्यहीँ एउटा खालको एट्याचमेन्ट भयो।
यो तिनवटा के भन्छ, लोछे, मनासलु र एभरेस्ट चाहिँ कुन चाहिँ सबभन्दा गाह्रो?
एभरेस्ट।
अनि सबैभन्दा चाहिँ यो क्लाइम्ब गर्दाखेरि रिलायबल गियर चाहिँ कुन हो?
रिलायबल गियर भन्ने पर्टिकुलरली केलाई भन्ने हो?
आफूलाई अब ज्यान बचाउने गियर, most रिलायबल.
ज्यान बचाउनु तपाईँ रोपमा चाहिँ तपाईँ जुन हिमाल जानुभयो भने रोपमा चाहिँ क्याराबिनर चाहिँ लक गर्नुपर्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो।
Motorola Canopy or Starlink?
अहिले त स्टारलिङै भन्नु।
One food होइन, जुन चाहिँ तपाईँ चाहिँ अब त्यो क्याराभेनमा जाँदाखेरि यो चाहिँ मलाई खाना चाहिँ चाहिन्छ,
त्यस्तो चाहिँ पर्टिकुलरली यही चाहिँ भन्ने चाहिँ छैन।
जस्तो अघि भनेको थिएँ नि, जुन माथि तिन भन्दा यो थर्ड बेस क्याम्पबाट माथि जाँदाखेरि त खानै मन लाग्दैन होइन, तर त्यो बेलामा नखाइकन त फेरि सर्भाइभ हुन गाह्रो छ भने चाहिँ कुन चाहिँ चिज चाहिँ बढी अब त्यो
स्निकर्स र कोक।
अहिलेसम्म सबभन्दा कम टेम्परेचर भन्छ नि, अब एकदमै कम टेम्परेचर कति टेम्परेचरसम्म चाहिँ बसेर काम गरेछ?
हजुर, म -20सम्म चाहिँ बस्यो।
-27।
हजुर
जस्तो अब आफूले यो ट्र्याकिङ बुट्स र अर ट्रेल रनर्स भन्छ कि, कुन चाहिँ
हजुर। ट्रेकिङ बुट्सै
ट्रेकिङ बुट्स भन्दैन? अर्को शेर्पासँग अथवा शेर्पा बिना?
अब चाहिँ शेर्पा छ।
Sunrise in the Himalayan or sunset in your village? हिमालमा चाहिँ सनराइज हेर्न चाहनुहुन्छ कि सनसेट भएको घरबाट हेर्न चाहनुहुन्छ?
सनराइजै हेर्नु।
अनि तपाईँले सबभन्दा पहिलो चाहिँ जुन वेबसाइट चलाउनु भएको कुनै याद छ?
पहिलो वेबसाइट हामीले धेरै युज गर्ने Nagarik news.
अनि most underrated mountain in Nepal?
Most underrated Kanchenjunga.
हो जस्तो। अनि Everest north or south route, कुन चाहिँ रुट चाहिँ तपाईँले
साउथ, एभरेस्ट साउथ होइन, सजिलो त नर्थ भन्छ, गएको छैन तर चाइन टिबेट साइड
सजिलो थियो? नर्थ। नर्थ कताबाट चढ्ने हो? तर त्यहाँबाट चढ्छ अझ पनि?
चढ्छ, महँगो छ।
ओके, तर त्यो हाम्रो चाहिँ साउथबाट आयो।
हाम्रो साउथ।
साउथबाट चढ्न चाहिँ अझ गाह्रो।
साउथबाट चाहिँ यस्तो छ, एडभेन्चर ब्युटी भने चाहिँ खुम्बु आइसफल हो, प्लस अरू ट्राफिक हो, त्यो हेर्नलाई चाहिँ साउथै आउनु, त्यो खालको क्राउड अन्त देखिँदैन, नर्थबाट देखिँदैन। किनभने एउटा ब्युटी पार्ट भने नै एडभेन्चरको ब्युटी पार्ट खुम्बु आइसफल, त्यो जतिखेर पनि कोल्याप्स हुनसक्छ, जतिखेर मान्छे मर्न सक्छ। त्यो
यदि तपाईँ के भन्छ माउन्ट एभरेस्टको टुप्पोमा पुग्नुभयो भने त्यो बेलामा तपाईँको फर्स्ट सोच के हुनसक्छ?
त्यतिखेर त अब एउटा सेलिब्रेसन मोमेन्ट, वाउ होला, I'm on the top भन्ने फिल हो, एउटा चाहिँ अलिकति ह्याप्पिनेस,
वाउ भन्ने चाहिँ आउँछ, वाउ फ्याक्टर आयो होइन, First factor.
वाउ भन्ने चाहिँ वाउ फ्याक्टर। मसँग वाउ मोमेन्ट केही पिक्चरहरू छ अहिले त, मैले त्यो माथि नपुगे पनि तर अलिकति तलबाट चाहिँ मैले त्यो भ्यू लिएको छु।
प्रबलसँग आज यति नै हो मेरो चाहिँ कुराहरू होइन। मलाई एकदम रमाइलो लाग्यो प्रबलसँग कुरा गर्दाखेरि, एउटा एक्सपिरियन्स छ, अझ पनि धेरै कुराहरू चाहिँ गर्नुपर्ने जस्तो चाहिँ फिल भएको छ। प्रबलले गरेको contribution recognition time and again भइ पनि हाल्छ। यो पोडकास्टको थ्रुबाट पनि केही न केही हाम्रो अडियन्सहरूले तपाईँको बारेमा भनौँ अब केही इन्फर्मेसनहरू ग्यादर गरिसकेका हुन्छ। र प्रबललाई मैले अन्तिममा यो डिजिटल टक नेपाल इन्टरनेट फाउन्डेसन अन्तर्गतमा भएको पोडकास्टमा चाहिँ मैले यो भन्नलाई चाहिँ मैले छुट्यो भनेर चाहिँ भन्न नपरोस् भनेर मैले यो क्वेसन चाहिँ अन्तिममा प्रबललाई राखेँ। यो पोडकास्टको थ्रुबाट चाहिँ प्रबलले भन्नुपर्ने चिजहरू के छ भने चाहिँ अन्तिममा राख्नको लागि चाहिँ विथ कन्क्लुजन।
अब चाहिँ मैले इन अ फ्युचर छिट्टै नै मैले जुन मसँग भएको रिसोर्सेसहरूलाई पब्लिकली एक्सेस गर्न सक्छु त्यो खालको एउटा प्लेटफर्म बनाउँदैछु। प्लस सर्भिलेन्स सिस्टमलाई चाहिँ अलिकति रोबस्ट बनाउँदैछु, त्यसलाई पनि मैले पब्लिक नै गराउने चाहिँ सोच बनाइराखेको छु। र यो लगभग मेरो सबै कुरा प्रिपेरेसन छ, यसलाई ब्रोडकास्ट कसरी गर्ने मात्रै चाहिँ केही टाइम लाग्छ, लगभग सबैलाई यो इन्फर्मेसन चाहिँ सेयर गर्न चाहन्छु। कसैलाई युनिभर्सिटीहरूलाई प्लस ग्लोबल वार्मिङ रिसर्च एउटा प्लेटफर्मलाई चाहिँ कसरी इजी एक्सेस बनाउने भनेर सोचिरहेको छु, त्यसको लागि म काम गर्दैछु।
धन्यवाद प्रबल। प्रबल लामा हुनुहुन्थ्यो हामीसँग आज र प्रबलको आफ्नो कन्ट्रिब्युसन 16 वर्ष प्लस कन्ट्रिब्युसन चाहिँ यही क्षेत्रमा भएको कारणले गर्दाखेरि आजसम्म प्रबलले जे कन्ट्रिब्युट गरेको छ हामी यहाँ पोडकास्टको थ्रुबाट हामीले केही कुराहरू सेयर गऱ्यौँ। अझ धेरै कुराहरू बाँकी नै छ, म प्रबलसँग अफलाइनमा पनि कुरा गर्छु। र आज यस पोडकास्टमा चाहिँ प्रबलको जुन माउन्टेन अथवा हिमाली भेगमा चाहिँ इन्टरनेट पुर्याउने, इन्टरनेट सम्बन्धी काम गर्ने, सर्भिलेन्ससम्म काम गर्ने र जारी नै भइरहेको होस् र अब आउने वर्ष शुभकामना पनि दिन्छौँ हामी प्रबल लामालाई चाहिँ माउन्ट एभरेस्ट पुगेपछि वाउ भन्ने शब्द चाहिँ हामी पनि सुन्न पाओस्।
सरलाई पनि धेरै धेरै धन्यवाद, मलाई पनि एउटा अवसर, भोइसलाई चाहिँ रेज गर्ने एउटा अवसर दिनुभयो।
Thank you Prabal, आज छुट्टीको दिनमा पनि हामी यहाँ बसेर यसरी कुरा गर्न पाएँ। Thank you अस्मिता, संविधान, त्यसै गरेर चाहिँ विकास, सानो विकास, ठुलो विकास, हामीसँग टिम नै यहाँ इन्भल्भमेन्ट छ र अर्को एपिसोडमा फेरि जोड्ने बाचाका साथ आज हामी यहाँबाट बिदा हुन्छौँ। Thank you very much, धन्यवाद।